सरकारले 15वटा विकास बोर्डहरू ती मध्येमा सरकारले अनुसूचित जाति भनेर चिनिन्छ कामी, दमाई अनि सार्की।
कामी विकास बोर्डका अध्यक्ष र उपाध्यक्षहरूमाथि आरोप प्रत्यारोप लाउने क्रम रोकिनको नाम नै लिएको छैन भने यस आरोपले अझ दिन प्रतिदिन नयाँ मोड लिइरहेको छ।
ती मध्येमा म कामी बोर्डको घोटाला र त्यो आरोप प्रत्यारोपको बीच केही भन्न चाहन्छु।
प्रश्नमाथि प्रश्न तेर्सिरहेको छ। देविन घतानीले पनि धेरै प्रश्नहरू कामी विकास बोर्डका अध्यक्ष र उपाध्यक्षमाथि उठाएका छन्।
म देवेन्द्र घतानी, दार्जिलिङ इन्डिजिनियस अनुसूचित जाति कल्याण सङ्घको केन्द्रीय समितिको। सरकारले 15वटा विकास बोर्डहरू दिएको छ र ती मध्येमा सरकारले अनुसूचित जाति भनेर चिनिन्छ कामी, दमाई अनि सार्की। ती मध्येमा म कामी बोर्डको घोटाला र त्यो आरोप प्रत्यारोपको बीच केही भन्न चाहन्छु। म देवेन्द्र घतानी, दार्जिलिङ इन्डिजिनियस अनुसूचित जाति कल्याण सङ्घको केन्द्रीय समितिको संस्थापक उपाध्यक्ष। एक दुईवटा कुरा पत्रकारहरू मार्फत तपाईँहरूको अगाडि राख्न के चाहन्छु भने, र यहाँ आफूलाई बोर्डको सदस्य बताउने सुबोध खातीज्यूले भन्नुभएको छ कि 500वटा घर मध्येमा 350वटा मात्रै बनिएको छ, जबकि यसको युटी अथवा युटिलाइजेसन सर्टिफिकेट चाहिँ 500वटाकै बुझाइसकेको छ भनेर। र यसको बोर्डका अध्यक्ष केबी बराइलीज्यू र उपाध्यक्ष भाइ यकिन लामिछानेले खण्डन गर्नुभएको छ, जसको पेपर कटिङहरू मैले आज सम्पूर्ण रूपमा लिएर आएको छु। त्यो यहाँ छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र सुबोध खाती अनि अन्य सदस्यहरूले चाहिँ आरोप लाउनु भएको एउटा पत्र पत्रिका मार्फत हामीले जानकारी पायौँ र यहाँबाट चाहिँ खास यो कुरा सुरु भएको हो। र म के भन्नु चाहन्छु, यसको लगत्तैपछि हाम्रो दुईजना अध्यक्ष र उपाध्यक्षज्यूहरूले यसरी प्रेस मार्फत नै उहाँहरूले यसको खण्डन गर्नुभएको हो। र लगत्तैपछि 4 तारिक मैले पनि प्रेस मार्फत नै यसको आधिकारिक जाँच हुनुपर्छ भन्ने माग गरेको हो। र यो सिलसिला यति नै चलि नै बस्यो। र यस बिचमा एउटा कुरा चाहिँ के मैले बुझ्न सकिनँ भने, घोटाला यदि भएको हो भने एक वर्षसम्म चाहिँ किन उहाँ सदस्यहरू चुप लागेर बस्नुभयो? सुबोध खातीज्यू, यसमा अझै दुई तिनजना पनि हुनुहुन्छ, उहाँहरूको नाम लिनु चाहदिनँ, किनभने जसको नाम मिडियाले कोट गरेको छ उहाँकै नाम मात्रै म कोट गर्दछु। र म यो कसैको विरुद्धमा या कसैको पक्षमा बोल्नु आएको होइन। राज्य सरकारले जुन 10 करोडको घर बनाउनु दिएको छ हो, यसमा राज्य सरकारले राज्यभरि बस्ने पश्चिम बङ्गालको कतिवटा जिल्ला छ, त्यो सम्पूर्ण जिल्लामा बस्ने गोर्खा जातिको अनुसूचित जातिमध्ये एक कामी सम्प्रदायलाई, कामी जातिलाई दिएको हो। र यो के हो? खेलाइची त होइन। एउटाले भन्छ घोटाला गर्यो, अर्कोले भन्छ गरेको छैन। र बिचमा फेरि एउटा के आयो भने कसैको घर बनाएर कसैको कागजपत्र बुझाएर चाहिँ घोटाला गर्यो भनेको पनि सुन्यो। त्यसको लगत्तै पछि यकिन लामिछानेज्यूले पनि खण्डन गरेर के भन्नुभयो भने यदि यस्तो आरोप प्रत्यारोप जारी रह्यो भने हामी कानुनी कारवाही गर्छौँ भनेर। तर यो केटाकेटी भाँडाकुटी खेलेको जस्तो एउटाले आरोप लगाउँछ, अर्कोले भन्छ कि हामी कानुनी कारवाही गर्छौँ, तर हुनु चाहिँ केही पनि भएको छैन। र मैले देख्दाखेरि मैले अस्ति त्यो कामी बोर्डको जुन राज्य सरकारले 26 जना टोटल सङ्ख्या छ, 26 जनाको कुल सङ्ख्या छ, त्यसमा कार्यकारी सदस्यहरूमा सबै कालिम्पोङको मात्रै छ। के हो यो? अब कालिम्पोङमा मात्रै त कामी जाति मान्छे बस्दैन। हाम्रो दार्जिलिङमा हेर्नुहोस्, चानमारीमा छ, गड्डीखानमा छ, बजारमा छ, अरू अरू जग्गामा पनि छ। तर दार्जिलिङको मान्छेलाई चाहिँ सदस्य किन नबनाएको, एउटा प्रश्न मेरो त्यो छ। दोस्रो कुरा, दार्जिलिङबाट जाने धेरै कतिपय कामी सम्प्रदायका भाइहरू म भएकोमा आए, मलाई भने दाजु इसाईहरूलाई दिँदैन रहेछ भनेर। ठिकै हो, म त्यो मान्छु। तर जर्ज खातीले चाहिँ कसरी कार्यकारी सदस्यको पद पाए, त्यो माथि पनि म एउटा औँला उठाउन चाहन्छु कि जर्ज खाती आफै अघि आएर जर्ज भन्ने नाम चाहिँ हिन्दूमा हुन्छ, म इसाई होइन भनेर स्पष्टीकरण दियोस्। नभए अहिलेसम्म जति इसाईको घर बनिएको छ के गर्ने अब? त्यसको पैसा फिर्ता लिने हो कि जर्ज खातीलाई निकाल्ने हो या इसाईहरूको पनि घर बनाइदिने हो, या लिखित रूपमा उहाँहरूले दिनु पर्यो कि इसाई कामीहरूको चाहिँ घर हामी बनाउँदैनौँ भनेर उहाँहरूले भन्नुपर्ने हो। र जे पनि मैले सुने कतिजनाले हामीले आन्दोलनकालमा दिएको जुन इस्तिफा छ त्यो चाहिँ मौखिक हो भनेर, र मौखिक इस्तिफा भन्ने चाहिँ नेपालीको डिक्सनेरीमा लेखेर राख्दा पनि हुन्छ। मौखिक इस्तिफा चाहिँ संसारमा अहिलेसम्म कसैले दिएको छैन होला सायद। यो चाहिँ कस्तो भने म मन मनमा हाँसेँ भनेको जस्तै नि, मनमा हाँसेर त कसरी देखाउँछ मान्छेले? त्यसरी नै यो मौखिक इस्तिफा भन्नु, यो इसाईहरूको हुँदैन भन्नु, यो के हो? अब 500वटा घर बनिएको छैन भन्दिनँ म, बनिएको छ, म बोर्डमाथि आरोप लाउँदिनँ। अब फेरि यहाँ 27 मे को दिन एउटा आएको छ एउटा समाचार दैनिक पत्रिकामा कि कामी विकास बोर्डका अध्यक्ष उपाध्यक्ष विरुद्ध पोस्टरिङ। र यो एउटा मान्छेले घरिघरि अध्यक्ष र उपाध्यक्ष विरुद्धमा किन आरोप लाउँदैछ? उहाँको पर्सनल इन्ट्रेस्ट के छ? यो चौकीको चलखेल छ कि जो व्यक्तिले लाउँदैछ त्यहाँ फेरि बारम्बार एउटै मान्छेको नाम मात्रै आउँदैछ, त्यो मिस्टर सुबोध खातीज्यू। र सुबोध खातीज्यूले मात्रै चाहिँ भ्रष्टाचार भएको कसरी देख्नु हुँदैछ त्यो मैले बुझेको छुइनँ। यदि भ्रष्टाचार भएर बोर्ड बाहिरको मान्छेले लगाएको भए त यसमा अध्यक्ष उपाध्यक्षले र यसले चौकी पाएन, त्यसै कारण यसले आरोप लगाएको भन्नु सजिलो पर्थ्यो। तर बोर्डभित्रकै एउटा सदस्यले यो जुन आरोप लगाउँदैछन् र केबी बराइलीज्यूले जुन भन्नुभयो कि यदि प्रमाण दिए आफू राजीनामा दिन तयार रहेको भनेर बराइलीज्यूले भन्नुभयो, स्वागत योग्य छ त्यो कुरा, म स्वागत गर्छु। तर पहिला यदि सबैजनाले आफ्नो आफ्नो कुरा राख्ने अधिकार पाउँछ यो देशमा, एउटा दोषीले अदालतमा पनि आफ्नो कुरा राख्नु पाउँछ, कानुनी सल्लाह पाउँछ भने केबी बराइलीज्यूले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ, उहाँको त्यो मौलिक अधिकार हो। सुबोध खातीज्यूको पनि मौलिक अधिकार हो, उहाँले त्यो पनि भन्नु पाउँछ। साथै मेरो पनि एउटा राइट हो, फन्डामेन्टल राइट हो कि यदि केही कुरामा चित्त बुझेन भने मैले मेरो कुरा प्रेस मार्फत या जनसभा मार्फत राख्नु पाउँछु। र मेरो भनाइ चाहिँ यही छ, हिजो अब एउटा सभा भयो कालिम्पोङमा, राम्रो भयो, म आफै पनि सहभागी हुनु पुगेँ त्यो सभामा, र 96 करोड पायो। र 96 करोडमा किन कामी बोर्डलाई चाहिँ त्यति कम्ती मात्रै दियो भन्दाखेरि चाहिँ यो धान्धली बेसी भएको कारण, पोस्टरिङ बेसी भएको कारण हुनसक्छ सायद। र दार्जिलिङबाट दुईजना सदस्य मात्र थिए, एउटा कुमार विश्वकर्मा भन्ने हुनुहुन्थ्यो र उहाँले पनि अब राजीनामा दिए कि दिएन, उहाँ छ छैन त्यो हामीलाई थाहा छैन। अझै एकजना व्यक्ति हुनुहुन्थ्यो, व्यक्तित्व हुनुहुन्थ्यो, र उहाँले पनि एकजना अन्य व्यक्तिलाई चाहिँ म भ्याउँदिनँ, उहाँलाई दिया जाओस् भनेर पत्र लेखेको थियो। त्यो पत्रमाथि पनि कुनै कारवाही भएन। हामीले एउटा के गरेको थियौँ भने जति बेला यो 26 जनाको टिम बन्यो, हामीले एउटा बारम्बार राज्य सरकारसँग पत्राचार करस्पोन्डेन्ट गर्दा गर्दा चाहिँ 5 जना सदस्यहरूलाई चाहिँ त्यहाँबाट निकालिएको थियो। भनेपछि टोटल स्ट्रेन्थ कतिजनाको भयो? 21 जनाको भयो। त्यसमा पनि गत 2017 को जुन एउटा भीषण आन्दोलन चल्यो त्यसमा पनि कतिजनाले इस्तिफा दिएको छन्। भनेपछि एक्चुअल स्ट्रेन्थ कति छ बोर्डको त्यो देखाउनु पर्यो। जुन केबी बराइलीज्यूले भन्नुहुँदैछ कि घोटाला भएको छैन, घोटाला भएको प्रमाणित भयो भने म इस्तिफा दिँदैछु दिन्छु भन्नुभएको छ, त्यो एकदमै स्वागतयोग्य पहल हो। तर यसको एउटा खुल्ला नमुना चाहिँ के छ, दुधको दुध पानीको पानी भन्छ, हात कङ्गनको आर्सीका पढे लेखेको फार्सीका भन्ने एउटा भनाइ छ। 500वटा घर जतिवटा बनिएको छ, चेयरम्यान भाइस चेयरम्यानज्यूले पनि यदि स्पष्ट रूपमा कुनै पत्र पत्रिका मार्फत प्रकाशित गरिदियो भने सुबोध खातीज्यूले आफ्नो जवाब त्यसै पाउनुहुन्छ। र सुबोध खातीज्यूले पनि यदि घोटाला भएको छ भने कहाँ कहाँ घोटाला भयो त्यो मान्छेको नामसँगै प्रकाशित गरिदियो भने चाहिँ जो दोषी छ त्यसले सजा पाउँछ, जो दोषी छैन उनीहरूले सजा पाउँदैन। त्यति चाहिँ मेरो भनाइ छ। अर्को कुरा चाहिँ के छ भने अन्तमा यति नै भन्न चाहन्छु म, यो कुरालाई एकदम तङ्गाएर सबैलाई अन्यलमा राखेर, जतिजनाको पनि घर बनिएको छ उनीहरूलाई पनि अन्यलमा नराखेर जति घर बन्यो त्यसको लागि हामी केबी बराइलीज्यू साथै बोर्डको सदस्यहरूप्रति कृतज्ञता प्रकट गर्दछौँ। उहाँहरूले राम्रो काम गर्नुभयो। घोटाला भएको छ भने जतिको पनि छ सबैको स्पष्ट रूपमा पत्र पत्रिका मार्फत तपाईँहरूले हिसाब किताब छपाइदिनुहोस्, दुधको दुध पानीको पानी हुन्छ। र आगामी दिनमा यसरी केटाकेटीहरू बाजेको जस्तो गरेर राज्यको मुख्यमन्त्री आउँदा कसैले कालिम्पोङमा पोस्टर च्यात्यो भन्छ, कसैले टाल्यो भन्छ, र कालिम्पोङमा मात्रै चाहिँ कामी मान्छे बस्दैन, म यति भन्न चाहन्छु। पश्चिम बङ्गालको जतिवटा पनि राज्य छ सबै जग्गा बस्छन् र यो कुरालाई चाहिँ यतिमै मिलाउनु हो भने चाहिँ सबै एउटा पारदर्शी ट्रान्सपरेन्ट भएर आफ्नो आफ्नो गरेको काम देखाइदियो भने चाहिँ दुधको दुध पानीको पानी हुन्छ जस्तो मलाई लागेको छ र मेरो माग पनि यति नै छ। धन्यवाद।